Joao Cancelo back to Barcelona after few years. अनि बार्सिलोना क्लबबाट चाहिँ अफिसियली एनाउन्स भएको छैन, because Spanish super कपमा असर पर्छ, अहिले एनाउन्स नगरौँ भनेर भनेको छ बार्सिलोनाले अहिलेलाई चाहिँ। अनि त्यसपछि केटा हो, तिमीहरूलाई यो साइनिङ कस्तो लाग्छ? मलाई त एकदम मिडियोकर लाग्यो, खासै राम्रो पनि लागेन, खासै नराम्रो पनि लागेन। अफकोर्स बेन्च स्ट्रेन्थ हुन्छ, जोआओ क्यान्सेलोले हेल्प गर्नेवाला छ। बार्सिलोनालाई चाहिएको थियो एउटा लेफ्ट सेन्टर ब्याक, हामीले पायौँ एउटा राइट ब्याक केटा हो। अनि केटाहरूले धेरै भन्दैछ कि कुन्डेलाई सेन्टर ब्याक खेलाएर राइट ब्याक चाहिँ जोआओ क्यान्सेलो खेलाउने भनेर। केटा हो, अब यत्रो वर्ष कुन्डे राइट ब्याक खेलिरह्यो, अब सेन्टर ब्याक 6 महिनाको लागि आउँदैछ जोआओ क्यान्सेलो, 6 महिना कुन्डेलाई सेन्टर ब्याक खेला it's not that easy के भन्न जस्तो सजिलो छैन। लमिन यामाल र कुन्डे यत्रो वर्षदेखि पेयर गर्दै खेल्दै आएको छ, अन्डरल्याप ओभरल्याप मार्दै कुन्डेले कति हेल्प गर्छ। अब त्यही हेल्प जोआओ क्यान्सेलोले गर्दैन भने गर्ला होइन, we don't know. तर केटा हो, अब बेन्च स्ट्रेन्थको हिसाबले हेर्ने हो भने it's okay, Joao Cancelo will help us for 6 month. तर 6 महिनाको लागि यो सेन्टर ब्याक यो कुन्डेलाई पुस गरेर खेलाउनु भन्दा he can play as a left back and he can also play with the right back position. So बाल्दे र कुन्डेको रिप्लेसमेन्टमा चाहिँ जोआओ क्यान्सेलोलाई खेलाउँदा हुन्छ भन्छु म चाहिँ। अनि यो साइनिङलाई चाहिँ मैले 6 कि 7, ल 7 आउट अफ 10 भन्न चाहन्छु।